कन्फ्युज थिएँ म, पत्रकार महासङ्घको धरानको सल्लाहकार हो कि जिल्लाको, कन्फ्युज भइरहेको मलाई अहिले पनि अलिकति भर्खरै। यो महासङ्घको धेरै कार्यक्रममा यहाँ लाग्यो, म जिल्लाकै हो कि जस्तो लाग्छ है, मलाई थाहा छैन। यहाँले जिल्लाको भन्नुभयो, धन्यवाद, जिल्लाकै रहेछु भन्ने लाग्यो अहिले यहाँ आउँदाखेरि। र यो कन्फ्युजनसँगै अब म यहाँहरूले जुन काम गर्नु, यो बेला महामारीको बेला वास्तवमै सबै पत्रकारहरू पीडित भएको अवस्थामा बजेट पनि थिएन। स्थानीय तहहरू जोसँग सहकार्य गर्नुभयो, यो बेला पनि सहकार्य गरेर सहयोग गरिदिनु भएका स्थानीय तहहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। त्यसमा पनि महासङ्घको नेतृत्व जुन नयाँ नेतृत्व आएपछि यहाँहरूले सुरुवात गर्नुभयो, यो एकदमै सराहनीय पक्ष छ। किनभने हामीले धरानमा भइराख्दाखेरि यो सुरुवात धरानले गरेको हो। धरान उपमहानगरपालिकाले लेखनवृत्ति पत्रकारलाई दिनुपर्छ भनेर पहिलो सुरुवात धरान उपमहानगरपालिकाले गरेको। यो सँगै अहिले जिल्लाका प्राय धेरै स्थानीय तहहरूले यो पत्रकार महासङ्घसँग सहकार्य गरेर काम अगाडि बढाइरहेका छन्। त्यसको लागि धरान उपमहानगरपालिकालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले सुरुवातमा लगभग सञ्चार क्षेत्रको लागि पहिलोपल्ट जति बेला उहाँहरू आइसकेपछि 50 लाख रुपियाँ विनियोजन गरेको थियो धरान उपमहानगरपालिकाले बजेट। पछि घट्दै आएर अहिले 30 लाखमा आइपुगेको छ भन्ने सुनेको थिएँ मैले, सायद यो कोरोना कारणले पनि होला। तर सबै क्षेत्र घटाए नि पत्रकारिता क्षेत्रको विकासका लागि छुट्याएको बजेटमा भने यहाँहरूले केही चाहिँ नघटाइदिनुहुन्छ कि भन्ने, नघटाइदिनु भनेर आग्रह गर्न चाहन्छु।
त्यहाँ बाटो बाटोमा हो, त्यहाँ त थियो, बाइक मात्रै त्यहाँ थियो।
किनभने धरानको पहिचान पत्रकारिता क्षेत्र जसको विकासमा पूर्वलाई लिड गर्छ धरानले, इतिहासले भन्छ।
त्यहाँ केन्द्रको वाट्सएप साइकलहरू
र धरानलाई अघिल्लोपल्ट चाहिँ ऐतिहासिक जिल्ला भनेर घोषणा पनि गरिसकेको नेपाल पत्रकार महासङ्घ केन्द्रले, जसले धरान त्यही क्षेत्र हो जसले चाहिँ पत्रकार सङ्घलाई महासङ्घ बनाएको थियो।
त्यहाँ रोड छ, गाडी छ।
त्यो इतिहास बोकेको धरान, त्यसमा धरान उपमहानगरपालिका सञ्चार क्षेत्रमा जसरी उहाँले लगानी गरिरहनु भएको छ उदार छ, त्यसलाई अझ बढाउन म आग्रह गर्न चाहन्छु।
त्यहाँ
र यो लेखनवृत्ति चाहिँ हाम्रो राजेशजीको कार्यकालमा सुरु भएको। त्यति बेला धरान नगरपालिकामा जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, संयन्त्रहरू चलाउँथ्यो। त्यति बेला चाहिँ सुरु भएको सानो रूपमा, त्यति बेला 1000-1500हरू मात्रै दिन्थ्यो त्यो समाचार छोटो छोटो उहरूमा।
ए ल ल, अर्को हप्तादेखि पढौँ न।
त्यसपछि उहाँहरू चाहिँ निर्वाचित भएर तारा सुब्बा, अब मधु भण्डारीजीहरू निर्वाचित भएर आएर जनप्रतिनिधिमूलक चाहिँ जुन नगरपालिका बन्यो, त्यसपछि त्यहाँ चाहिँ राम्रो छलफल भयो, पत्रकार महासङ्घसँग व्यापक छलफल भएपछि राम्रो किसिमको कार्यक्रम चाहिँ यो अघि बढाएको छ। अलिकति वर्गीकरण गर्नुपर्छ कि यो लेखनवृत्ति दिँदाखेरि पनि भन्ने मलाई लाग्छ। मेरो व्यक्तिगत निजी मामलाको कुरा हो। किन भन्दाखेरि तपाईँको एउटा नयाँ चाहिँ जेनेरेसन जुन नयाँ पुस्ता आएको छ पत्रकारितामा, उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ। योपालि चाहिँ जुन जनकजीको पार्टीमा भएको छ, नयाँ चाहिँ तपाईँको पुस्ताहरूले पनि राम्रो अवसर पाएको छ मलाई लाग्छ। तर के छ भनेर भन्दाखेरि अलिक गाम्भीर तरिकाले लेख्नका लागि चाहिँ अलिकति बिचका मझौला पुस्तालाई पनि जो सिद्ध हस्तलेखन छ उनीहरूलाई पनि चाहिँ दिनुपर्छ। त्यसमा अलिकति अबको चाहिँ यो लेखनवृत्ति चाहिँ अलिक विविधीकरण गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। र अहिलेसम्म लेखेकोमा राम्रो छ, विषयहरू राम्रो विषयमा लेखिएका छन्। तर एउटा कुरा तिन पटक भयो, तिनवटा चाहिँ तपाईँको चरणमा हामीले चाहिँ फिचरमा लेख्यो। मलाई के लाग्छ भन्दाखेरि उपमेयर हुनुहुन्छ यहाँ, त्यो फिचरहरू फेरि एकचोटि रिराइट गरेर त्यसलाई चाहिँ उ गरेर एउटा पुस्तकको रूपमा, ताकि भोलि चाहिँ धरान नगरपालिकामा बाहिरबाट चाहिँ भ्रमणको लागि आउँछ, अन्तर नगरपालिकाको भ्रमणहरू हुन्छ, अरू बाहिरको मान्छेहरू आउँछन्, धरानको के दिने त, धरानको विषयमा चाहिँ अब एक दुई चार घन्टा कार्यक्रममा चाहिँ बोलेर चाहिँ सबै कुरा त बताउन सकिँदैन। तर उहाँहरूलाई उपहारको रूपमा त्यो विषय, त्यो पुस्तकहरू दिन सक्यो भने वास्तवमा त्यो फिचरमा लेखेका सबै कुरा धरानमा केन्द्रित छ, धरानको विविध पक्षमा। किन त्यो अहिलेसम्म लेखिएका यो पालिसम्मको लेखेको फिचरहरूको एउटा पुस्तक चाहिँ पुनः सम्पादित गरेर प्रकाशित गर्यो भने नगरपालिकाले यो फेलोसिपको बजेटबाट नभई नगरपालिकाको अरू प्रकाशन गर्ने बजेटहरू पनि होला।
इन्स्टिट्युटबाट आएको पनि छैनौँ धेरै नै, होइन, पढेर पत्रकार भएका धेरै छैनौँ। तसर्थ यस्ता खालके लेखन वृत्तिहरू, तालिम गोष्ठीहरूले चाहिँ हामीलाई ठुलो ऊर्जा दिने गरेछ र हामी पनि पहिले त्यसरी नै आयौँ। हुनसक्छ अबको नयाँ पिँढी, नयाँ जेनेरेसन पत्रकारहरूले चाहिँ अब पढेर नै, उहाँहरू मास मिडियामा धेरै पढेर नै आउनुहुन्छ। त्यही पनि हामीले गर्ने भनेको चाहिँ फिल्ड भिजिट नै यसरी नै एक अर्कामा प्रतिस्पर्धात्मक रूपमा यसरी आएकाबाट चाहिँ हामीलाई बढी ऊर्जा दिन्छ र बढी हामीलाई सिपालु पनि बनाउँछ। त्यसले गर्दा नगरपालिकाद्वारा यो सञ्चालित कार्यक्रमले चाहिँ धेरै।
के छ भनेदेखि मलाई सबै कुरा थाहा छ भन्ने एउटा ठुलो चाहिँ भ्रम छ। यो कुरा चाहिँ त्याग्नुपर्ने रहेछ भन्ने म आफ्नो अनुभव सुनाउन चाहन्छु। र के भन्छु भने समाचार हामीले लेखिरहँदाखेरि हामी पत्रकारहरू प्रायः के छ भनेदेखि समाचार लेख्छौँ अनि हाम्रै कुरा सही हो भने हामी एउटा ठुलो मूर्खता प्रदर्शन गरिरहेको हुन्छौँ। यो कुरा चाहिँ हामीले सोच्नुपर्छ। अहिले सबैको हातमा मोबाइल छ, सामाजिक सञ्जाल छ, होइन? अचेल के भनिरहेको छ भने मानिसहरूले हामीले त आफ्नै छँदैछ फेसबुक, आफ्नै फलाना छँदैछ, हामी त लाइभ गर्छौँ भन्ने खालको छ। र उनीहरू के हो र हामी के हो? हामी पेसामा छौँ, उनीहरू चाहिँ पेसामा हुँदैनन्, उनीहरू व्यक्तिगत जीवनमा बाँचिरहेका हुन्छन् र हामीले गर्ने सञ्चारको प्रक्रिया र उहाँहरूको सञ्चारको प्रक्रियाहरू फरक फरक हुन्छ। त्यसकारण हामी उनीहरूभन्दा फरक छौँ भन्ने कुरा हामीले उहाँहरूमा स्थापित गर्नुपर्ने हुन्छ, नत्र हो भने हामी पब्लिक जस्तै हुन्छौँ। त्यसकारण त्यो पत्रकारिताको साख जोगाउनको लागि यहाँ हामी सम्पूर्ण उपस्थित साथीहरूको पनि भूमिका हुन्छ भन्ने मलाई लाग्छ। र त्यसकारण के छ भने हामीले आफ्नो गल्ती सुधार्ने तत्परता हामीले देखाउनुपर्छ है। हामी जान्नेछौँ हाम्रो चाहिँ महासङ्घ छ, हाम्रो चाहिँ केन्द्र छ, विज्ञप्ति फाल्छ भनेर हामी ढुक्क नबसौँ। किनभने हामीले काम गरिरहँदाखेरि गल्ती हुन्छ, हामीले सच्याउनुपर्छ र हामीले त्यो अनुसार काम गर्नुपर्छ भन्ने मलाई लाग्छ जहाँसम्म। र के छ भने हामीले चाहिँ अब त्यो एउटा भ्रम त्यागेर एउटा सभ्य तरिकाले होइन पत्रकारिता गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो भएको हिसाबले।
ठाउँमा गएर गर्नुपर्ने हुन्छ। जुन सब विषयमा मैले लेखेको थिएँ त्यहाँ जाँदाखेरि चाहिँ त्यो फिल्डमा हिँड्नु पऱ्यो। अनि जो चाहिँ अलिक पीडित हुनुहुन्छ, जोबाट चाहिँ कुराहरू निकाल्न सकिन्छ, उहाँसम्म पुग्दाखेरि आफूलाई चाहिँ अलिक समाजसँग भिज्न सकिँदो रहेछ। हामी समाजसँग भिज्न सक्यौँ, उहाँहरूको दुःखहरूलाई समस्याहरूलाई बुझ्न सक्यौँ र सम्बन्धित निकायसम्म पुर्याउन हामीले धेरै महत्त्वपूर्ण भूमिका खेल्ने रहेछौँ भन्ने यो मैले अनुभव गरेको छु। अनि यो पल्टमा चाहिँ हामीले जति पनि नयाँ नयाँ साथीहरू हुनुहुन्थ्यो, नयाँ धेरै साथीहरूले पाउनुभयो। पहिले नै एकदम खुसी थिएँ, साथी नयाँहरू हुन्छ, उहाँहरूको लागि अनुभव हो। अनि अझै भोलिको दिन राम्रो गर्नुहुन्छ। जति पनि पुरानो हुनुहुन्छ उहाँहरू त सक्नु नै हुन्छ, उहाँले झन् पुरानो दाजु दिदी जति हुनुहुन्छ उहाँहरूले त एकदम राम्रो कुरा निकाल्नु नै हुन्छ। तर नयाँले पनि हामी भोलिको दिनमा उहाँहरूको पछि पछि हामी लाग्नुपर्छ। त्यसको लागि समाजमा भिज्नुपर्छ, समस्याहरूलाई बुझ्नुपर्छ भन्ने मैले अनुभव यति सेयर गरेँ। यति नै भन्न चाहन्छु। धेरै नमस्कार।
हाम्रो नवराजी पनि हुनुहुन्छ। ल आज चाहिँ त्यहाँ कोरोना सङ्क्रमितको घर घरमा जानुपर्छ हाम्रो नगर प्रमुख मेयर साहबसँग भनेर हामी 8-9 जनाको घरमा पुग्यौँ क्या। र मलाई जहाँसम्म लाग्छ त्यहाँबाट केही केही आयो के भन्नु, किन मलाई बिहानै बेलुकै टाउको दुखिरहेको थियो, अनि अब फिल्डमा पनि जानुपर्ने। अनि नवराजी हामी 3-4 जना साथीहरू स्वास्थ्यकर्मीहरू नगर प्रमुख जाँदाखेरि र त्यो पनि भयो। र म चाहिँ अब यता भिडियोग्राफी पनि गर्ने भएकोले अझ व्यस्तै नै भयो कि त्यो भिडभाड त्यसले नै मलाई असर गर्यो जहाँसम्म मेरो अनुभवमा।
छेउछेउ पनि हुनुहुन्छ।
र सामान्य चाहिँ खोकी त्यस्तो त भएको थिएन, टाउको दुख्ने भएर त सिटामोल खाएर।
एउटा उद्योग चलाउन जस्तै त हो नि यो मिडिया हाउस चलाउने कुरा पनि निकै गाह्रो हुन्छ। त्यस कारण स्थानीय सरकार अब सरकारको रूपमा स्थापित हुनको लागि पनि हामीले केही न केही जिम्मेवारी वहन गर्नुपर्छ भनेर मिडिया हाउसलाई सपोर्ट गर्ने एउटा कार्यक्रम बनायौँ। त्यो मिडिया हाउसलाई सपोर्ट गर्ने कार्यक्रमले पत्रकारलाई सपोर्ट हुन्छ कि हुँदैन त भन्दाखेरि श्रमजीवी पत्रकारलाई त त्यसले सपोर्ट हुँदैन, किनभने त्यो पैसा चाहिँ के हुन्छ भन्दा उता व्यवस्थापनमा सायद खर्च हुन्छ। र श्रमजीवी पत्रकारहरूकै लागि भनेर चाहिँ हामीले के दिने, कसरी सहयोग गर्ने त उहाँहरूलाई भन्दा लेखन वृत्ति भनौँ भने जसले लेख्नुहुन्छ उहाँहरूलाई सपोर्ट गर्न पाइयो भन्ने उद्देश्यबाट हामीले यो कार्यक्रम डेभलप, सुरुवातमा हामीले यो ढङ्गले कार्यक्रम डेभलप गऱ्यौँ र सुरुवाती चरणमै हामीले 50 लाख रुपियाँ बजेट विनियोजन गऱ्यौँ, जसले देशभरिका पत्रकारहरूलाई स्थानीय तहले धरानबाट सुरुवात गरौँ भनेर देशैभरि सन्देश गयो। एकैचोटि धरान देशैभरि यो सन्देश गयो ताकि स्थानीय तहप्रति पत्रकारहरूको पनि चाहिँ एउटा जुन सकारात्मक सोच बढ्दै गयो र स्थानीय तहलाई साथ सहयोग सपोर्ट गर्ने कुरा र आफ्नो ढङ्गले जिम्मेवारी वहन गर्ने कुरा पत्रकारिता तर्फबाट गर्नुपर्छ भन्ने एउटा रह्यो। र अर्को भनेको एकजना न एकजना पत्रकार पनि प्रेस संयोजकको रूपमा हामीले राख्न सक्यौँ भने 753वटा स्थानीय तहमा 753वटा पत्रकारले त त्यहाँभित्र त अवसर प्राप्त गर्ने हो। सानो होइन, एउटा सोच हेर्नु, एउटा पत्रकार 753वटा स्थानीय तहमा चाहिँ हुने भयो भनेपछि त एउटा रोजगारीको एउटा कम्तीमा भए पनि त्यो समय अवधि भए एउटा राम्रो अवसर सिर्जना हुन्छ भन्ने उद्देश्यबाट पनि हामीले यसको ब्रेक थ्रु गऱ्यौँ। तर के गर्नु, हामीलाई महालेखा नियन्त्रक कार्यालयले विभिन्न हिसाबले चाहिँ त्यसलाई चाहिँ बेरोजु यो गर्न नहुने काम हो, सुविधाभन्दा बाहिरको कुरा हो भन्ने त लेखेको छ। तथापि हामीलाई के लागेको छ भने हामीले सुरुवात गरेको काम चाहिँ होला अहिलेका लागि बेरोजु हो, तर हाम्रो सङ्गठनात्मक संरचनामा नै त्यो एउटा प्रेस राखेर जाने हो भने हामी जनप्रतिनिधि हौला नहौला, तर नगरपालिकाका आधिकारिक धारणाहरू, आधिकारिक कार्यक्रमहरू, आधिकारिक कुराहरू चाहिँ बाहिर सम्प्रेषण हुनका लागि पनि त्यो जरुरी छ भन्ने हामीलाई लागेको छ। चाहिँ यसलाई संस्थागत विकासको रूपमा अगाडि बढाउँ। यसको लागि डिपार्टमेन्ट वाइज एउटा छलफलको विषय किन नबनाउने? पोषणको विषय यहाँ कोभिडमा पोषणको भूमिका छ, हाम्रो न्युट्रिसन डिपार्टमेन्टसँग हामी किन सहकार्य नगर्ने? यो लेखन र यहाँको विषयमा अलिकति छलफल गरौँ त भनेर हामीले यसलाई अझ चाहिँ थप शक्तिशाली किन नबनाउने, होइन? यही हिसाबले समग्र विषयमा हामी चाहिँ यसलाई ठोस बनाउनको लागि, ताकि हाम्रो लेखन चाहिँ कुनै पनि सेन्ट्रल लेभलभन्दा कम छैन। यहाँको लेखकहरू, यहाँको पत्रकारहरू, यहाँको साथीहरूको क्षमता भनेको चाहिँ नेसनल लेभलकै क्षमता छ। काठमाडौँमा यही लेख्ने हो भने त्यो राष्ट्रिय पत्रकार हुन्छ, यही लेखन चाहिँ धरानमा बसेर लेख्यो भने चाहिँ यो चाहिँ स्थानीय हुन्छ, हो कि होइन भन्नुहोस् त? यही एउटा पत्रिका केन्द्रीय कान्तिपुरमा प्रकाशित भयो भने यो राष्ट्रिय चाहिँ लेखक भयो, राष्ट्रिय विश्लेषक के अरे यो फिचर राइटर भयो। तपाईँले यही चाहिँ एउटा सानो पत्रिकामा, के यहाँको लोकल सानो भन्न खोजेको होइन फेरि पत्रिकालाई लोकल यहाँबाट मोफसलबाट छापिने पत्रिकामा छापियो भने यो चाहिँ के हुने भयो, मोफसलको पत्रकार हुने भयो। त्यसकारण यसलाई हामी राष्ट्रिय रूप किन नदिने? हरेक कुरा राष्ट्रिय हुनसक्छ। त्यसकारण यो विषयहरूलाई हामीले चाहिँ गम्भीरतापूर्वक छलफल गरौँ र यसलाई मनन गरौँ, हाम्रो योजनामा यसलाई ढालौँ कि यसलाई पत्रकार महासङ्घको आगामी वार्षिक कार्यक्रममा पनि यसलाई राखौँ। यो मलाई एकदमै मन परेको छ। अर्को विषय भनेको एउटा विषय चाहिँ तपाईँहरूलाई म खुला रूपमा छलफलको विषय बनाउँ पनि भन्छु। जस्तै हामीलाई अघिल्लो आर्थिक वर्षमा हामीले कोभिडको के 50 लाख सुरुवाती वर्षमा सुरु गऱ्यौँ। दोस्रो वर्षदेखि हामीलाई कोभिडले गर्दा ट्याक्कै असर पारेर हामी चाहिँ उसमा झर्न पर्यो, 30 लाखमा झर्न पर्यो। त्यो कारण भनेको के हो त भन्दा हाम्रो आन्तरिक आयमा पारेको प्रभाव। हेर्नुहोस् है, हाम्रो आन्तरिक नगरपालिका एउटा उपमहानगर हुनको लागि तपाईँहरूले स्टडीका विविध विषय पनि अध्ययन गर्नुपर्छ। यो विषय धरानमा हामी छौँ भने धरानलाई मजबुत बनाउने काम पनि हाम्रो हो। धरानलाई आर्थिक रूपमा मजबुत बन्न सकेन भने हामीले 1 रुपियाँ खर्च गर्छौँ भने पनि 1 रुपियाँ त काहीँ न काहीँ त स्रोत त हुनु पऱ्यो नि त, पऱ्यो कि परेन? त्यो बनाउनको लागि हाम्रो स्रोत वृद्धि गर्नको लागि हाम्रो भूमिका के हुने, पत्रकारहरूको तर्फबाट हामीले के सहयोग गर्न सक्छौँ नगरपालिकालाई, तपाईँ यो कुरामा चाहिँ ध्यान दिनु पर्यो। ताकि जस्तै आन्तरिक आयमा नगरपालिकाको चाहिँ आन्तरिक स्रोतका चाहिँ क्षेत्रहरू के के हुन्, सम्पत्ति कर होला, मालपोत कर होला, व्यवसाय कर होला, कति उठ्छ त नगरपालिकाको स्रोत? कलेज पढ्दै गरेका स्टुडेन्टहरूलाई सुरुवात गर्नका लागि दिने, पछि फिचर राइटिङ भनेर छुट्टै के एउटा फेलोसिप फिचर छुट्टै दिने, अनि विशेषज्ञहरूले लेख्ने जुन एउटा वर्गीकरण गर्ने के त्यसलाई एउटा यही विषय हुन्छ। स्टुडेन्ट लेभलले गर्ने एउटा भयो, एउटा विधि हुन्छ नि, त्यसको मेथड जुन मेथोडोलोजी प्रयोग गरिन्छ त्यसमा स्टुडेन्टले प्रयोग गर्ने अर्कै हुन्छ, यहाँ त टिचर लेभलका पनि हुनुहुन्छ, प्राध्यापक लेभलका पनि हुनुहुन्छ, अनि बिचको लेभल म्याच्योर्ड लामो इतिहास बोकेको र लामो अनुभव भएकोहरू पनि हुनुहुन्छ। भनेपछि त्यो सबैले चाहिँ राख्ने विषय चाहिँ अलिक छुट्याइदिउँ, त्यसको पारिश्रमिक पनि छुट्याइदिउँ। त्यो भयो भने चाहिँ के हुने भयो, सबैलाई योबाट स्टेप वानबाट स्टेप टूमा कसरी जाने, स्टेप टूबाट स्टेप थ्रीमा कसरी जाने भन्ने त्यो मेथोडोलोजी त्यो तयार गर्न पनि सपोर्ट हुन्छ जस्तो लाग्छ। यसरी कार्यक्रम बनाऊँ र आगामी दिनमा हामी त पत्रकार महासङ्घसँग नगरपालिका जहिले पनि सहकार्य गरेकै छ। मलाई लाग्छ कतिवटा जिल्लामा महासङ्घको अफिस।
प्रत्येक जिल्ला कार्य समितिमा 20 जना बराबर एकजना कोरोना पीडितलाई, कोरोनाबाट सङ्क्रमित पत्रकारलाई चाहिँ फेलोसिप दिने भन्ने कुरा आयो। भनेको हाम्रोमा 265 जना सदस्य हुनुहुन्छ। त्यसो गर्दाखेरि एकजनाको 20को दरले गर्दाखेरि 13 जनाले पाउने रहेछन्। जति बेला हामीले कार्य समितिका साथीहरूको लागि हामीले कार्य समितिका साथीहरूले पनि फेलोसिप लेख्न पाउँछन् भन्ने जति बेला हामीले निर्णय गरिरहेका थियौँ, त्यो निर्णय पुगिरहेका थियौँ, त्यति बेला जम्मा जम्मी हाम्रा कार्य समितिका 4 जना साथीहरू कोरोना पीडित हुनुहुन्थ्यो र इन टोटल सुनसरीका साथीहरू 16 जना त्यति बेली चाहिँ 15 जना त्यति बेलासम्म जति बेला यो फेलोसिप आयो त्यति बेलासम्म जम्मा 15 जना चाहिँ कोरोना पीडित हुनुहुन्थ्यो पत्रकार साथीहरू। त्यसमा इन्क्लुड नेपाल पत्रकार महासंघ सुनसरीसँग सुनसरी कार्य समितिको 4जना जोडेर 15जना हुनुहुन्थ्यो। त्यो हिसाबले हामीले कार्य समितिका साथीहरूलाई हटाउन चाहेनौँ, किनभने कार्य समितिका साथीहरू हटाउँदाखेरि 11जना मात्रै पुग्थ्यो।